तपाईसँग पैसा छैन भने तपाईको परिवारमा पनि तपाईको महत्व कम हुन्छ। पैसाले परिवारमा खुसी ल्याउन सकिन्छ, तर जिम्मेवारीको अनुभूति ल्याउन सकिँदैन। पैसालाई मान्छेले जब चलाउँछ तब त्यो पैसा हुन्छ, तर जब पैसाले मान्छेले चलाउन थाल्छ तब मान्छे पैसा बन्छ। पैसा बनेको मान्छे मान्छे रहन्न। म मेरो नयाँ अफिस पुग्दा इन्टरभ्यू दिनेहरूको सङ्ख्या 15 पुगेको थियो। उनीहरू अफिस बाहिर उभिरहेका थिए। मैले उनीहरू सबैलाई अफिसभित्र लगेँ र 15 जनाको इन्टरभ्यू एकैपटक लिँदै सबैभन्दा पहिले मैले आफ्नो प्रस्ताव उनीहरूको समक्ष राखेँ। म एकदमै नयाँ कम्पनी निर्माण गर्न लागिरहेको छु। यसमा तपाईहरूबाट 5 वर्षको लागि सहयोग चाहन्छु। उनीहरू आपसबीच हेराहेर गर्छन्। म उनीहरूलाई भन्दै जान्छु, मतलब 5 वर्षसम्म तपाईहरूले न्यून पारिश्रमिकमा काम गरिदिनु पर्नेछ। 5 वर्षपछि तपाईहरूको तलब तेब्बर बढ्नेछ। कम्पनी फाइदामा गयो भने अझ सालौँ तपाईहरूको तलब बढ्दै जानेछ। मेरो कुरा सुनिसकेपछि केहीजना चुपचापले कोठाबाट निक्लिए। अरूले प्रश्न गर्न थाले, हामी यहाँ जागिर खान आएका हौँ, न कि तपाईँलाई श्रमदान गर्न। त्यसो भन्नेहरूलाई मैले प्रेमपूर्वक भने, त्यो तपाईँहरूको इच्छा हो। यदि मेरो प्रस्तावमा मन्जुर हुनुहुन्छ काम गरौँ, होइन भने मेरो प्रस्तावमा अस्वीकार गरेर जान सक्नुहुनेछ। त्यसपछि एक एक गर्दै उनीहरू अफिसबाट निस्कन थाले। अन्तिममा 3 जना मात्र बाँकी रहे, जसमा 2 पुरुष 1 महिला थिए। मैले ती तिनैजनालाई सोधेँ, के तपाईहरू मन्जुर हुनुहुन्छ? एक पुरुषले भन्यो, तपाईँको कम्पनी नयाँ रहेछ, यो सिक्ने बाटो पनि भयो, त्यसैले मन्जुर भएँ। अर्को पुरुषले भन्यो, बेरोजगार भएर लुडो खेली बस्नुभन्दा केही काम गर्नु उत्तम हो। मैले त्यसरी बुझेँ र सहमत भएँ। बीचमा हराउन पनि सक्छु। र अन्तिममा ती महिलाले भनिन्, आर्थिक समस्यामा यति साह्रो फसेको छु कि तत्काल कुनै जागिर पाउने अवस्था पनि छैन। त्यसैले तपाईँको न्यून पारिश्रमिकमा पनि काम गर्न बाध्य छु। त्यसपछि यसरी सुरु भएको थियो मेरो नयाँ कम्पनी, अर्थात् मेरो नयाँ बिजनेस। बाउको होटेल बिजनेसलाई बन्द गरेर मैले यो नयाँ बिजनेस सुचारू गरेको थिएँ, किनकि बाउको अब बिजनेस गर्ने उमेर पनि थिएन। मेरो 2 बहिनीहरू र एक भाइ कलेज पढ्दै थिए। 2 बहिनी र एक भाइको गरी तिनैजनाको हिस्साको पैसा मैले यो बिजनेसमा लगानी गरेको थिएँ। यो उत्पादन कम्पनी थियो। उत्पादन विभागको लागि कामदारहरू 100 भन्दा धेरै थिए। मार्केटिङ म्यानेजरको लागि ती नयाँ 3 जनालाई नियुक्त गरेको थिएँ। एक सालसम्म सञ्चालन विधि सिक्दै ठिक्क भयो। त्यसपछि मात्रै आर्थिक आर्जन सुचारू हुन थालेको थियो। ती नियुक्त 3 मार्केटिङ म्यानेजरहरूमा 2ले काम गर्न छाडिसकेका थिए। बाँकी एक तिनी महिला पारू मात्रै थिइन्। पारू खुब मेहनत गरेर काम गर्थिन्, जस्तो एक नारी सबैको भारी। ती दुईजनाको काम एक्लैले गर्थिन्। त्यति मात्र नभएर उत्पादन फिल्डमा समेत पुगेर काम हेरिदिन्थिन्। मैले सोचे कुनै हालतमा पनि यिनीलाई उम्कन दिनुहुन्न। मैले उनलाई एक दिन बोलाएर यसबारे राम्रोसँग कुराकानी गर्न चाहे। पारुजी, तपाईँ यो कम्पनीमै सबैभन्दा ज्यादा काम गर्ने कर्मचारी हुनुहुन्छ। म साह्रै आभारी छु। कम्पनीको हालत तपाईँलाई थाहा छँदैछ। तपाईँसँगै आएका कर्मचारीहरूले कम्पनी छाडेर गइसके। मलाई चिन्ता छ कि तपाईँ पनि जानुहोला र यो कम्पनीको अवस्था अझ खराब भएर जाला। मेरो निन्याउरो अनुहार देखिसकेपछि पारुले बडो उत्साह दिँदै भनिन्, म वचनमा पक्का छु सर। 5 सालसम्म तपाईँलाई भरपुर सहयोग गर्नेछु। बीचबीचमा तपाईँले पेचकी दिनु नै भएको छ, जसले मेरो आर्थिक समस्यामा टेवा पुगेकै छ। मैले पारुलाई जसरी पनि कम्पनीमा अड्काउनु थियो। मैले अरू पनि प्रलोभन देखाएर भने, तपाईँको यही महिनादेखि सेलरी दोब्बर बढ्नेछ, किनकि तपाईँले कम्पनीमा खुब मेहनत गर्नुभएको छ। मेरो कुराले पारु एकदमै खुसी भइन्। त्यो खुसी उसको आँखामा देखिएको थोरै तेजले बताइरहेको थियो। मैले अरू पनि प्रलोभन थपेर उसलाई भने, तपाईँलाई अरू पनि पैसाको समस्या छ भने ढुक्कले भन्नुहोस्। पेस्की स्वरूप भए पनि या उधारो स्वरूप भए पनि म सहयोग गर्न चाहन्छु। मेरो कुराले उनी एकपटक गम्भीर बनिन्। केही समयसम्म चुपचापले बसिरहन्। मैले तुरुन्तै उसलाई भने, तपाईँ त्यस्तो पनि नसोच्नुहोस् कि यसले मलाई गलत कामको लागि लालच देखाइरहेको छ। उनी चुरुक्क उठेर दुई हात जोडेर हत्तपत्त बोलिन्, प्लिज, तपाईँ जस्तो इमान्दार मान्छेमाथि म कसरी त्यस्तो सोच्न सक्छु? उनी एकछिन चुपचापले बसिन् र भुइँतिर निकै बेर टोलाएर असहज तरिकाले आफ्नो समस्या मलाई बताइन्। अब तपाईँसँग मेरो दुःख लुकाउन पनि सक्दिनँ। यो महिनाको अन्तिममा मेरो पिताको अपरेसन छ। भाइको युरोपको भिजा पनि यही महिनाको लागि लागेको छ। भाइको भिजा क्यान्सल गरौँ। भाग्यले मिलेको यो अवसरलाई कसरी लत्याउने? दुईवटा कामको लागि निकै ठुलो रकमको आवश्यक पर्ने। यति ठुलो रकमको लागि हामी जस्तो सर्वसाधारणलाई कसैले पत्याउँदैनन् पनि। यो महिनाभर ढुक्कले म निदाउन सकिरहेको छैन। मैले रात दिन सोचिरहेको छु कि यो कुरा तपाईँलाई कसरी भनौँ। तपाईँसँग तत्काललाई नभए पनि तपाईँलाई दुनियाँले पत्याउँछन्। यति भनेर उनीले आफ्नो आँखा पुछिन्। मैले तत्काल ती सबै लाग्ने रकमको चेक काटेर उसको हातमा थमाइदिएँ। उनी मेरो खुट्टामा घोप्टो परेर कृतज्ञता प्रकट गर्दै रुन थालिन्। मैले उसलाई बिस्तारै उठाएँ र उसको आँखाको आँसुलाई पुछिदिएँ। उनी बडो उत्साहका साथ बोलिन्, जबसम्म म जीवित रहनेछु तबसम्म तपाईँको यो सहयोग र तपाईँको यो कम्पनीलाई मबाट कुनै हालतमा धोका हुने छैन। एकदमै सकारात्मक ऊर्जा लिएर त्यस दिनदेखि उनी कम्पनीमा निरन्तर खट्न थालिन्। कुनै पनि कम्पनीलाई सफलतापूर्वक चलाउन र टिकाउन कम्पनीका कर्मचारी र कामदारहरूलाई खुसी बनाउन सक्नुपर्छ भन्ने मैले बुझिसकेको थिएँ। 3 सालमा कम्पनीले निकै प्रगति गर्न थालिसकेको थियो। कर्मचारीदेखि कामदार र कच्चा पदार्थको लागि चाहिने लागत सबै काटेर पनि केही कमाई हुन थालेको थियो। तर त्यो कमाई घरको लागि भने काफी थिएन। योभन्दा अगाडि बाउको होटेल व्यवसायबाट राम्रै आम्दानी हुन्थ्यो। घरमा पैसाको कुनै समस्या थिएन। तर मेरो यो नयाँ कम्पनी भएकोले भने अनुसार चाहे अनुसार राम्रो कमाई भइहाल्ने अवस्था थिएन। घर खर्च, बाउ र आमाको नियमित औषधि उपचार, भाइ र दुई बहिनीहरूको महँगो कलेज फी, बिस्तारै घरमा पैसाको समस्या बढ्दै गइरहेको थियो। मेरो भाइ र बहिनीहरू मसँग क्रुद्ध हुँदै गइरहेका थिए। त्यही बखत दुई दुई महिनाको अन्तरमा बाउ र आमाको देहावसान हुन पुग्यो। बाउ आमाको त्यो रिक्ततापछि हाम्रो घरमा साँच्चै ठुलो वज्रपात पर्न गयो। पाइलै पछि पैसाको आवश्यकताहरू निक्लँदै गए। अभावमाथि झन्झन अभाव थपिँदै गयो। एक भाइ र दुई बहिनीहरू मसँग अब मुखमुखैदेखि नराम्रो हरकत नै गर्न थालेका थिए। यो सम्पूर्ण दुःखको जड मलाई नै उनीहरूले सम्झिरहन्थे र मलाई सत्तो सराप गर्थे। यतिसम्म त मैले हाँसी हाँसी टारिदिन्थेँ, तर उनीहरूदेखि जब मलाई दुःख लाग्यो कि एक दिन अदालतबाट अंशमुद्दाको पत्र आयो। अब मसँग उनीहरूले आफ्नो हिस्सा माग्न थालेका थिए। कम्पनीलाई बेचेर भए पनि आफ्नो हिस्सा हुनुपर्ने उनीहरूको दाबी रहेछ। आफ्नै भाइ बहिनीहरूले ममाथि अविश्वास गर्दै मलाई अदालत पुर्याएकोमा मलाई धेरै दुःख लाग्यो। म रातभर रोइरहेँ। तपाईँहरूलाई माथि नै भनिसकेको छु, तपाईँसँग पैसा छैन भने तपाईँको परिवारमै पनि तपाईँको महत्त्व कम हुन्छ। यथार्थ यही हो। अन्तत दुःखले निर्माण गरेको कम्पनी मैले बेचिदिएँ। सम्झौता अनुसार गर्न नसकेकोले पारुसँग मैले क्षमा मागेँ। मभन्दा धेरै दुखी पारु भइन्। हुन त पारु कम्पनीको एक म्यानेजर मात्र थिइन्, तर सबैभन्दा धेरै कम्पनीलाई माया गर्ने र कम्पनीलाई उचाइमा पुर्याउने हात उसको थियो। त्यसैले मभन्दा धेरै दुखी पारु भइन्। एक दिन मैले घर पनि त्यागेर मेरो नाममा भएको एउटा कार लिएर निक्लिएँ। त्यसपछि मलाई यति मात्र याद छ, एउटा होटल पुगेको थिएँ र सबैभन्दा सस्तो ठर्रा निकै ज्यादा पिएको थिएँ। त्यसपछि के भयो मलाई केही याद भएन। बिउझिँदा हस्पिटलको बेडमा थिएँ।
मेरो बेड नजिक पारू आँखाभरि आँसु लिएर उभिरहेकी थिए।